आदरणीय व्यक्तित्व भुवन श्रीज्यू, खर्कबहादुर श्रीज्यूलाई पनि म यहीँदेखि सम्झन चाहेँ। र मेरो आदरणीय भान्जा छविलाल छन्त्यालकी धर्मपत्नी दिलमया छन्त्यालज्यू, त्यस्तै गरी युके समाजबाट अहोरात्र खटेर यो कुलपूजा मेलालाई सहयोग गर्नुपर्छ भन्ने एउटा दिलदेखि नै जगाएर यो कुलपूजा मेलामा आर्थिक सहयोगमा ठुलो टेवा पुर्याउने व्यक्तित्व आदरणीय हाल युके निवासी फुल श्रीष तथा उहाँकी धर्मपत्नी चिनीमया पुन श्रीषज्यू, त्यस्तै गरी यो कुलपूजा मेलालाई सभ्य र भव्य तरिकाले सञ्चालन होस् भनी विभिन्न तहबाट विभिन्न सङ्घ संस्था तथा व्यक्तित्वहरूज्यूबाट सहयोग गर्नुहुने हाम्रा दानवीरज्यूहरू, त्यस्तै गरी हाम्रो यो कुलपूजा मेलालाई अहोरात्र साथ दिने मैले हृदयदेखि नै सम्झनु पर्ने साबिक कादेश वार्ड नम्बर 7, 8 र 9 का आमा समूहका सम्पूर्ण सदस्यज्यूहरू, त्यस्तै गरी यो कुलपूजा मेलालाई अहोरात्र साथ दिने हाम्रो कादेश पञ्चबाजा समूहका सम्पूर्ण मित्रहरू, त्यस्तै गरी साथ दिनुहुने हाम्रा सोरठी समूहका सम्पूर्ण मित्रहरू, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, त्यस्तै गरी देश विदेशमा रहनुहुने हाम्रा सम्पूर्ण सहयोगदाताज्यूहरू र यो कादेश गाउँमा मेला सञ्चालन गर्नुपर्छ भनेर यो जग्गाको परवाह नगरी यो जग्गा उपलब्ध गराइदिनु हुने हाम्रा श्रद्धेय व्यक्तित्व तीनजना व्यक्तित्व चन्द्रकला श्रीष, कुमारी श्रीष अर्थात् शिक्षक थमन श्रीष, त्यस्तै गरी लालकुमार पुनज्यूलाई पनि म हृदयदेखि नै सम्झन चाहन्छु। र विदेशमा रहनुहुने सम्पूर्ण यो कुलपूजालाई सहयोग गर्नुहुने, आफ्नो छाक कटाएर यो कुलपूजालाई सहयोग गर्नुहुने विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यस कुलपूजा समितिको अध्यक्षको हैसियत एवं कुलपूजा मेला समितिको तर्फदेखि म हार्दिक धन्यवाद दिन चाहन्छु र विदेशको बसाइ उहाँहरूको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अहिले लाइभ हेरिरहनुभएका हाम्रा सम्पूर्ण दर्शकहरूलाई पनि म कुलपूजा मेला आयोजक समितिको तर्फबाट नमन गर्न चाहन्छु। र मैले भन्ने गर्छु, राम देखाउन धेरै गाह्रो छ, राम हेर्न धेरै सजिलो छ। हरेक तह र तब्काबाट हामीलाई सहयोग गर्नुभयो, फोनको आधारमा जहाँ भने त्यहीँ कुद्नुभयो। विशेष गरी मैले बाइक सञ्चालक आदरणीय भाइ चन्द्रबहादुर पुनलाई पनि म सम्झन चाहन्छु र हाम्रा आदरणीय सवारी चालक धनीहरूलाई, चालकज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र हाम्रा स्वयंसेवक भाइ बहिनीहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र जे होस्, हरेक तह र तब्काबाट यो कुलपूजा मेला 2082 लाई आज शानदारको साथमा सफल पारिदिनु भयो। त्यस्तै गरी हाम्रो एक आग्रहमा हुन्छ भनेर आइदिनु हुने गलकोट साउन्ड सिस्टमका मेरो विशेष गरी चिनिने भाइ लालबहादुर कार्कीज्यूलाई मैले यहाँ सम्झन चाहेँ। हामी 2073 सालदेखि नै उहाँलाई हामीले यो गलकोट साउन्डलाई प्रयोगमा ल्याइराखेका छौँ र उहाँहरूले सहर्ष स्वीकार गरेर हाम्रो यो कुलपूजा मेलालाई सभ्य र भव्य पारिदिने काममा एउटा इँटा थपिदिनु भयो। त्यसको लागि गलकोट साउन्ड सिस्टमलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र म धेरै लामो अब धेरै बोलिसकेँ, मैले भन्नुपर्ने सबै कुराहरू भनिसकेँ र मैले उद्घाटन सत्रमा मैले भनिसकेको छु, यो अहिलेको जुन आर्थिक कारोबार हो, यो कारोबारलाई हामी चुस्त दुरुस्त हामी केही दिनमा तयार गर्नेछौँ र त्यो तयारी जुन आय व्ययका खाकाहरू हामी यस्तै गरी जसरी कुलपूजा मेला गर्दा सुरु गर्ने कि नगर्ने भन्ने एउटा आम भेला राखिएको थियो, त्यस्तै गरी हामी केही दिन पश्चात हाम्रो हिसाब किताब तयारी गरेर हामीहरूले पूर्ण रूपमा हाकोद्वारा र पत्रद्वारा सञ्चार गरेर यो तपाईँहरूले दिनुभएको थोपा थोपा जुन सहयोग छ त्यो सहयोगलाई हामी पारदर्शी रूपमा हामी उतार्नेछौँ र उक्त सहयोगको हामीले दुरुपयोग हुन दिने छैनौँ भन्ने कुरा पनि मैले उद्घाटन सत्रमा भनिसकेको छु। र उद्घाटन सत्रमा मैले एक्कासी मेरो दाजु आदरणीय दाजु गणेशबहादुर काउचाको म बोल्दा बोल्दै उहाँको निधन हुन पुग्यो र म स्तब्ध भएँ, मेरो बोली नै बाँकी नै हरायो। र मैले भन्न खोजेको के भने अब यो जति पनि दानवीरहरूले यो कुलपूजा मेलालाई सहयोग गर्नुभएको छ त्यो सहयोग दिगो विकासमा अब लगानी गर्नुपर्छ ताकि व्यक्तिलाई हुने छैन। त्यो के त भन्दा अब हामी यो कादेशवासीहरूले साह्रै दुःख पायौँ। हाम्रो कादेशको एउटा गहना छैन। त्यो गहना के त भन्दाखेरि सार्वजनिक स्थलमा यस्तै मञ्चको व्यवस्थापन भएको छैन। त्यसकारण मैले भनिसकेको छु, आदरणीय डोनर जुन चाहिँ दात्री व्यक्तित्व पनि मैले पाइसकेको छु, उहाँलाई मैले प्रपोजल पनि पेश गर्ने पक्षमा छु र हाम्रो तुरुन्तै हाम्रो मिटिङ बस्नेछ र यो अहिलेका हिसाब र पुरानो हिसाबहरूलाई एकै ठाउँ कम्बाइन गरेर आय कति, व्यय कति र अब त्यो बचत भएको रकम हामी के गर्ने भन्ने कुरा आम सहमतिबाट हुनेछ र त्यो आम सहमतिको निर्णय बमोजिम मलाई लाग्छ मेरो व्यक्तिगत अहिलेको सोचाइअनुसार एउटा दिगो विकासमा हामीले राख्नै पर्छ र त्यो भयो भने मात्रै हाम्रो कादेशको सान अगाडि बढ्नेछ। हिजो तपाईँ हामी सबैले हेऱ्यौँ, यत्रो ग्राउन्ड त हिजो भरिएको थियो त कार्यक्रम यति भव्य भएको थियो त अब हामीले त्यस्तै किसिमको भव्य कार्यक्रम गर्ने एउटा स्थलको खोजी गर्नु छ, एउटा मञ्चको दिगो व्यवस्थापन गर्नुपर्ने छ भन्ने कुरा सम्पूर्णमा मैले एउटा जिज्ञासाको रूपमा मेरो आत्मनिर्णयको रूपमा मैले प्रस्तावको रूपमा पेश गरेको छु र यसमा साथ दिनुपर्छ। हाम्रो कादेश गाउँवासीहरूले साथ दिनुभएको छ, दिनु नै भइरहेको छ। आदरणीय व्यक्तित्व विदेशमा रहनुहुने सम्पूर्ण व्यक्तित्वज्यूहरूले अबको हिसाब किताब म भन्छु यति पारदर्शी गराउने पक्षमा छु म र दिगो विकासमा लगानी गर्नेछु भन्ने मैले आशा व्यक्त गर्न चाहन्छु र यसमा सम्पूर्णले साथ दिनुहुनेछ भन्ने कुरा पनि म आशा व्यक्त गर्न चाहन्छु। त्यसकारण अब अन्तमा यस कुलपूजा मेला 2082लाई हरेक तह र तब्काबाट जुन सहयोग गर्नुभयो उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र म प्रफुल्ल पनि छु, किनभने यो कुलपूजा मेला छैठौँ दिनसम्म पनि कुनै अप्रिय घटना घट्न पाएन, त्यो पनि हाम्रो एउटा सफलता हो र हरेक पक्षबाट हामीलाई सहयोग भयो, त्यो पनि हाम्रो सफलता हो भन्दै अब रात छिप्पिसकेको छ र आदरणीय व्यक्तित्वज्यूहरूलाई पनि हतार भइसकेको छ। त्यसकारण म यो कुलपूजा मेला 2082 लाई आज हामी बिदाईको हात हल्लाउँदै र आगामी दिनमा पनि अर्को दोस्रो पुस्ताले यस्तै रमाइला कार्यक्रमहरू गरेर कुलपूजा मेला लगाउनु हुनेछ भन्ने आशा व्यक्त गर्दै यो कुलपूजा मेला 2082 यहीँ समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
माफ गर्नुहोला।